ठिक छ, बजारका बारेमा विभिन्न रेसियोहरू, विभिन्न आधारभूतदेखि लिएर टेक्निकल कुरामा जानकारी दिनु असाध्यै राम्रो चिज हो। तर पर्टिकुलर कम्पनीका बारेमा यो हुन्छ ऊ हुन्छ भनेपछि यो हल्ला फैलाएर आफू बेनिफिट लिन खोज्नु हो। त्यस्ता मान्छेहरू हुन् भने एउटा विज्ञको रोस्टर हामीले तयार गर्नुपर्छ धितोपत्र बोर्डले, र ती व्यक्ति जो कुरा गर्छन् ती व्यक्तिले सेयर कारोबारमा आफू संलग्न हुनु हुँदैन। बुक बिल्डिङका लागि त्यो नेपाली स्टक एक्सचेन्जले काम गर्ने हो कि त्यो अन्डरराइटर जो हो त्यसले काम गर्ने हो कि अथवा सिडिएसले काम गर्ने हो, अहिलेसम्म पनि परिभाषित भएको कहीँ देख्नु भएको छ? म त पहिले नेप्सेको सिओ भए हुनाले बोल्न नमिले हुनाले मात्रै हो, अब त म बोल्न मिल्यो नि, हो अब बोल्न मिल्यो।
अब बोल्नुहोस् न।
नेपालमा अझै पनि बुक बिल्डिङको लागि बजार तयार छैन। अब नैतिक प्रश्न उठिसकेपछि म नेप्सेमा बसिरहन मेरो नैतिकताले दिएन। अब मैले गरेकै काम हो, नियमसङ्गत थियो, तर पनि नैतिक प्रश्न उठिसकेपछि पदमा बस्न उचित नभए हुनाले मैले राजीनामा गरेको। धितोपत्र बोर्डलाई टार्गेट गर्ने गरिकन वास्तवमा मैले यो छोडेकै होइन। त्यो सर्वोत्तम सिमेन्टले हामीलाई बेचेको सेयर पनि होइन, सर्वोत्तम सिमेन्टको कुनै सेयर होल्डरले बेचेको सेयर हो। यो सेयर तपाईँहरूले बुझ्नुहोस्, प्रमोटर सेयर हो, पब्लिक सेयर होइन। पब्लिकमा जाने भनेको 60,000 किता जस्ता त्यस्तै छ।
नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। हामी नियमित रूपमा सेयर बजारका विविध आयामको बारेमा चर्चा गर्ने गर्छौँ। त्यसमा कहिलेकाहीँ अर्थतन्त्रका विविध क्षेत्रको विषयमा पनि चर्चा गर्छौँ। तर अहिले बजारमा जल्दो बल्दो विषय छ, सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट बजारमा आइपिओ निष्कासन गर्न लागिरहेको बेला केही नियामक निकायका पदाधिकारीहरूले आफ्नो परिवारका सदस्यहरूको नाममा सेयर किन्नु अनैतिक हो भनेर केही मिडियाहरूमा समाचार सार्वजनिक भएपछि त्यसले सरकार र नियामक निकाय बीच निकै चर्चा कमायो। त्यसै प्रसङ्गमा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतले पनि यो छानबिनलाई सजिलो होस् भनेर राजीनामा दिनुभएको छ। हामी यही प्रसङ्गमा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतबाट भर्खरै राजीनामा दिएर निवृत्त हुनुभएका चन्द्र सिंह साउदसँग कुराकानी गर्न उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले सर्वोत्तम सिमेन्टको ले जुन आइपिओ निष्कासन गर्न लागेको पूर्व सन्ध्यामा श्रीमतीको नाममा केही सेयर किन्नुभयो भनेर चर्चा आयो। अब त्यो जब बजारमा आयो यहाँले चाहिँ यो कानुन सम्मत हो भनेर डिफेन्स पनि गर्नुभयो र अन्तत फेरि छानबिनलाई सजिलो होस् भनेर राजीनामा पनि दिनुभयो। त्यति आकर्षक पद किन छोड्नुभयो?
अब यस्तो छ, हेर्नुहोस्, मैले आफूले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हेर्दा हाम्रो देशको नियम कानुनको के व्यवस्था छ त्यो व्यवस्था अनुसार काम गर्ने हो।
हजुर हजुर
र जहाँसम्म तपाईँले सर्वोत्तम सिमेन्टको कुरो गर्नुभयो, मेरो आफ्नो कम्पनीको नियमावली जुन नेपाली स्टक एक्सचेन्जमा म काम गर्थेँ र त्यहाँको सञ्चालकको आचार संहिता मैले हेर्ने दुईवटा चिज हो।
हजुर हजुर
मेरो त्यहाँ सञ्चालकको आचार संहितामा के छ भने रेगुलेटेड सेकेन्डरी मार्केट बाहेक अन्य संस्थाको संस्थापक सेयर खरिद गर्न यो नियमले बाधा पर्ने छैन भनेको छ। र अनि कम्पनी नियमावलीमा त्यो के भन्छ भने प्राथमिक निष्कासनका सेयरहरू खरिद गर्न र पहिले नै किनेका सेयर हो भने बिक्री गर्नका लागि यो के अरे नियमले बाधा पर्ने छैन भनेको छ।
हजुर
तपाईँले बुझ्नुहोस्, सर्वोत्तम सिमेन्टको सेयर भनेको संस्थापक सेयर हो, यो प्रमोट के अरे पब्लिक सेयर होइन। र त्यो नियम हेर्दाखेरि वास्तवमा मैले त्यो सेयर किनेको हो, नियम कानुन सबै हेरेर, किनभने हामी आफै नियम अरूलाई कार्यान्वयन गराउने ठाउँमा बसेका मान्छे, हामीले नियम त नहेरे त पक्कै पनि थिएन होला, थियौँ, हेऱ्यौँ र त्यो अनुसार काम गऱ्यौँ। र जहाँसम्म तपाईँले बुक बिल्डिङ भन्नुभयो, नेपाल स्टक एक्सचेन्जको काम के हो भने प्लेटफर्म उपलब्ध गराउने हो। प्रविधि मार्फत नेपालका लगानीकर्तालाई एउटा प्लेटफर्म उपलब्ध गराउने, त्यसपछि अर्को भनेको सूचना डिसिमिनेसन गर्ने, सूचना प्रवाह गराउने, त्यो पनि सूचीकृत कम्पनीहरूको मात्रै, तपाईँको त्यो डिरिलेटेड जो ओटिसी मार्फत कारोबार हुन्छ त्यसको होइन। र सूचीकृत के अरे संस्थाको सूचना उहाँहरूले जे दिनुभएको छ त्यसलाई लगानीकर्ताका सामान्यमा हुबहु प्रकाशित गरिदिने र समयमै त्यो सूचना आएन भने ल ल्याऊ है किन दिएनौ भनेर कतिपय ठाउँमा हामीले उहाँहरूलाई घचघच्याउने काम स्टक एक्सचेन्जको हो। र नेपाल स्टक एक्सचेन्ज एउटा कम्पनी हो, यो नियामक निकाय होइन। तर बजारमा आम लगानीकर्ता तपाईँहरू सञ्चार माध्यमले स्टक एक्सचेन्ज पनि एउटा नियामक निकायको रूपमा परिभाषित गरेको मैले अवस्था भेट्छु। त त्यो होइन, होइन, फ्रन्ट लाइन हो।
फ्रन्टलाइन नियामक त हो नि एक प्रकारले।
फ्रन्ट लाइन केमा हो?
हजुर हजुर
रेगुलेटेड सेकेन्डरी मार्केटका स्क्रिप्टका लागि हो।
हजुर।
रेगुलेटेड भनेको के हो? आइपिओमा सेयर इस्यु गर्दाखेरि हाम्रो हात हुँदैन, नेपाल स्टक एक्सचेन्जको हात हुँदैन। जब आइपिओमा निष्कासन भइसकेपछि त्यो कम्पनी पब्लिकमा सेयर बेचिसकेपछि बल्ल लिस्टिङ हुनका लागि आउने हो नि त, सूचीकृत हुनका लागि आउने हो। जबसम्म त्यो कम्पनी दोस्रो बजारमा सूचीकृत हुँदैन तबसम्म हाम्रो क्षेत्राधिकार त्यसलाई कुनै पनि किसिमको ऐन नियममा बाँध्ने स्टक एक्सचेन्जको क्षेत्राधिकार छैन। र अब तपाईँले भनेको बुक बिल्डिङ, अब बुक बिल्डिङका लागि त्यो नेपाली स्टक एक्सचेन्जले काम गर्ने हो कि त्यो अन्डरराइटर जो हो त्यसले काम गर्ने हो कि अथवा सिडिएसले काम गर्ने हो, अहिलेसम्म पनि परिभाषित भएको कहीँ देख्नु भएको छ? बुक बिल्डिङका लागि अहिलेसम्म ऐन नियम कानुन प्रष्ट रूपमा नेपालमा आएको देख्नु भएको छ? हावातालले त्यो बुक बिल्डिङ भनेर सबै दङ्ग परेर बसेको परिस्थिति छ।
धितोपत्रले बोर्डले
तपाईँ सुन्नु सुन्नु सुन्नु, त्यो त्यहाँसम्म आइपुग्छु म। धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्जलाई लेखेर पठाएको थियो, त्यसको आन्सर हामीले के भनेका छौँ भने यो हामीले गर्ने हो भने यी यी कन्डिसनमा हामी गर्छौँ, नभए अन्डर राइटरलाई दिनुहोस् अथवा सिडिएसले गर्छ भने त्यसलाई गर्नुहोस् भनेको छ। नेपाल स्टक एक्सचेन्जले हामी गर्छौँ भनेर भनेको छैन प्रष्ट रूपमा। र अर्को कुरो व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने नेपालमा बुक बिल्डिङ ल्याउने बेला भयो त? मलाई भन्नुहोस् न। अब म त पहिले नेप्सेको सिओ भयो हुनाले बोल्न नमिले हुनाले मात्रै हो, अब त म बोल्न मिल्यो नि, हो अब बोल्न मिल्यो।
अब बोल्नुहोस् न। हजुर
नेपालमा अझै पनि बुक बिल्डिङको लागि बजार तयार छैन। अहिले लगानीकर्ताको आक्रोश पनि त्यही होला मेरो विचारमा। त्यो कारणले गर्दाखेरि केही चिजहरू रिभाइज गर्नुपर्छ भनेर स्टक एक्सचेन्जले लेखेर पठाएको अवस्था हो। त्यो कारणले बुक बिल्डिङमा जाँदाखेरि मूल्य निर्धारण कसले गर्छ? जो बुक बिल्डिङका लागि इलिजिबल संस्था धितोपत्र बोर्डले लाइसेन्स दिएको छ ती संस्थाले गर्छ भनेर अहिले भनेको छ र त्यसमा पार्टिसिपेसन 10वटा संस्था भए हुन्छ भनेको छ, होइन? त्यो कारणले गर्दाखेरि वास्तवमा बजारले लगानीकर्ताले तपाईँहरूले मिडियाले बोल्दाखेरि पनि ठिक छ, बेला भएको छ भने बुक बिल्डिङ ल्याउँदा हुन्छ। तर व्यक्तिगत रूपमा मेरो आफ्नो धारणा के हो भने बरु प्रिमियममा सेयर इस्यु गर्ने बेला हो, त्यो एउटा मूल्य निर्धारण गरेर, तर एकैचोटि बुक बिल्डिङमा जानु हुँदैन कि भन्ने मेरो धारणा थियो। र त्यही अन्तर्गत हामीले चाहिँ म नेपाल स्टक एक्सचेन्जमा हुँदा हामीले धितोपत्र बोर्डलाई लेखेर पनि पठाएका छौँ। यद्यपि हामी प्लेटफर्म बनाइसकेका छैनौँ अहिले, नत्र प्रविधि पनि बनाउँथ्यौँ नि हामीले। तपाईँहरूले क्वेसन उठाउनु भएको छ नि, बुक बिल्डिङको लागि तयार भइसकेको छ बजार, तपाईँहरूको प्रविधि कहाँ छ? अनि हामीले के भनेको थियौँ भने हामी म्यानुअलमा जान्छौँ, अहिले केही कुराहरू मिलेको छैन, त्यो कुरो मिलेपछि मात्रै हामी काम गर्छौँ भनेको हुनाले त्यो वास्तवमा बजारको हल्ला जस्तो नेपाल स्टक एक्सचेन्जमा बुक बिल्डिङका लागि त्यो सर्वोत्तम सिमेन्टले निवेदन दिएको अवस्था होइन। अब तपाईँले के भन्नुभयो भने नियममा व्यवस्था छ, मैले लिएँ, तर आम लगानीकर्ता आम सञ्चार माध्यमले त्यो पचाएनन्, कतिपय सामाजिक मूल्य मान्यता पनि हुन्छ र मेरो बारेमा पनि नैतिक प्रश्नहरू उठे। अब नैतिक प्रश्न उठिसकेपछि म नेप्सेमा बसिरहन मेरो नैतिकताले दिएन।
हजुर
हेर्नुहोस्, त्यो कारणले तपाईँले अघि भन्नुभयो त्यस्तो आकर्षक पद हो त कहिलेकाहीँ के हुन्छ भने व्यक्तिगत जीवनमा नैतिकता ठुलो कुरो हुँदो रहेछ। अहिले मैले बुझेँ, फिल गरेँ, मैले अस्ति अर्थ समितिमा पनि यो कुरो गरेँ हो। वास्तवमा समाजमा लगानीकर्ता प्लस इन्भेस्ट यो के अरे हाम्रो सञ्चार माध्यमका साथीहरू प्लस अब नेपाल सरकारले पनि यो बारेमा के हो त भनेर एउटा छानबिन कमिटी पनि गरेको अवस्था र अर्थ समितिका धेरै जस्तो माननीय सदस्यहरूले पनि तपाईँहरूले यो गर्नु नहुने काम गर्नुभयो। यद्यपि उहाँहरूले नियम कानुन हेरेर बोलेको अवस्था मैले चाहिँ भेटिनँ त्यहाँ अर्थ समितिमा, तैपनि बजारको हल्ला जे थियो त्यो चाहिँ हल्ला उहाँहरूले पनि त्यहाँ गर्नुभयो हुनाले मलाई के लाग्यो भने अब यो पदमा बसिरहन उचित भएन।
हजुर।
अब मैले गरेकै काम हो, नियमसङ्गत थियो, तर पनि नैतिक प्रश्न उठिसकेपछि पदमा बस्नु उचित नभए हुनाले मैले राजीनामा गरेको। हेर्नुहोस्
अब करिब करिब यहाँ त आफ्नो कार्यकालको उत्तरार्धमा हुनुहुन्थ्यो होइन?
हजुर,
अब यो बेलामा के अरे नेप्सेलाई नै अर्थ मन्त्रालय स्पष्टीकरण सोध्यो, यहाँ चाहिँ समितिमा गएर पनि यहाँले स्पष्टीकरण दिनुभयो। अब त्यतिखेर नभएको चाहिँ नैतिकता अहिले एकाएक आयो यहाँमा, अनि यो चाहिँ यहाँले अर्को लागि अर्को कार्यकालको लागि पद सुरक्षित गर्नलाई अहिले अब के भएर छोडिदिउँ भनेर गर्नुभयो कि?
होइन होइन, त्यो होइन।
हजुर हजुर
कुरो के हो भने अर्थ समितिमा पनि हामी गयौँ, पहिलो चरणमा मेरो बुझाइ के थियो भने अर्थ समितिका सदस्य माननीय सदस्यज्यूहरूले पनि वास्तवमा नियम कानुन हेर्नै भएको होला र त्यही अन्तर्गत उहाँहरूले क्वेसन राख्नु होला भन्ने किसिमको मेरो बुझाइ थियो।
हजुर
तर उहाँहरूको क्वेसन पनि कस्तो आयो भने आम लगानीकर्ताले जे भनेका थिए, आम सञ्चार माध्यमले जे भनेका थिए त्यही क्वेसनहरू त्यहाँ राखियो। यद्यपि मैले आफ्नो नियम कानुन रिटर्नै त्यहाँ दिएँ होइन। अब त्यो हुँदाखेरि त्यो कहिले थियो, अलि अगाडि थियो हेर्नुहोस्। अनि शुक्रबार मन्त्रालयमा मन्त्रीज्यू लगायत सचिवज्यूहरूलाई पनि बोलाएर त्यहाँ क्वेसन गरियो। अब उहाँहरूलाई पनि किन हाम्रो कारणले भयो नि त, एउटा झमेला त पनि भयो नि त। अब नेपाल सरकारमै बस्ने त्यस्तो माननीय व्यक्तित्वहरूलाई पनि हाम्रो कारणले त्यस्तो क्वेसन उठिसकेपछि म शुक्रबारको केस थियो त्यो हेर्नुहोस्, शुक्रबारै म रिजाइन गर्नेवाला थिएँ, त्यो पछि मात्रै न्युज आयो। त्यसपछि बिहिबार आइतबार सोमबार बिदा थियो होइन, अफिस खुलेकै दोस्रो दिन मैले वास्तवमा राजीनामा दिएको र तपाईँको भनाइअनुसार भोलि तपाईँ अर्कोको लागि हो भने चाहिँ त्यो अहिलेसम्म मेरो कुनै पनि तयारी छैन होइन। पहिलो कुरो त मोरालिटी हो, नियमले दिन्छ। मोरल क्वेसन आएपछि मोरल क्वेसनलाई काट्नका लागि त त्यो छोड्नु नै पर्छ नि त होइन, एउटा कुरो। अरू कुरो के लागेको थियो भने मलाई हामी पदमा मात्रै होइन नि त, हाम्रो व्यक्तिगत जीवन पनि छ, हामी पनि नागरिक हौँ, हामीले पनि नागरिकको हैसियतले केही के अरे आफ्नो सुविधा त कन्ज्युम गर्नुपर्छ भन्ने सन्दर्भमा त्यहाँ मैले अर्थ समितिमा पनि क्वेसन राखेको थिएँ। तर त्यसले मात्रै नपुगेको हुनाले मैले धेरै जस्तो भनौँ न आफ्नो विचारले भनौँ न के गर्दा बेटर होला भनेर सोद्धा अन्तमा फाइनल चाहिँ राजीनामा दिँदा नै बेटर हुन्छ भनेर मैले त्यसरी राजीनामा दिएको। तपाईँले भनेअनुसार ए यो गर्ने ऊ गर्ने भनेर मेरो अहिलेसम्म केही पनि सूचना छैन। तर नेपालको पुँजी बजारको विकास, विस्तार र पारदर्शी बनाउनका लागि मेरो अहम भूमिका रहनेछ। म चाहे पदमा बसौँ चाहे पद बाहिर बसौँ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपालको पुँजी बजारमा म जहाँ पनि यही बजारमा बस्ने मान्छे हो।
अब जस्तो यहाँ जसरी विवादमा आउनुभयो त्यसै गरी धितोपत्र बोर्डका पदाधिकारी अध्यक्षज्यू लगायत पदाधिकारी पनि विवादमा आउनुभयो। अब त्यो उहाँहरू चाहिँ पदमा एकजनाले त छोडिसक्नुभयो होइन, सञ्चालक उद्योग वाणिज्य सङ्घबाट जो प्रतिनिधित्व गर्नुभएको थियो उहाँले चन्द्र ढकालले राजीनामा दिनुभयो, अध्यक्षज्यू हुनुहुन्छ। यो बिचमा चाहिँ धितोपत्र बोर्डसँग यहाँले धेरै सिँगौरी पनि खेल्नुभयो होइन। अब यही मौका हो भनेर अर्को तिर चाहिँ, अब त्यो अघिल्लो तिर त होइन भन्नुभयो, अर्को तिर चाहिँ मैले छोडेपछि उहाँलाई पनि नैतिक सङ्कट पर्छ, उहाँले पनि छोड्नुहुन्छ कि भनेर त्यो तिर पनि छोड्या भन्ने छ नि आरोप।
यो होइन, त्यो होइन। हेर्नुहोस्, तपाईँहरूको बुझाइ यो भएन।
हजुर
मैले त आफ्ना बारेमा जान्ने हो नि, पहिले त आफू जान्ने हो, त्यसपछि मात्रै अरूलाई जान्ने हो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि धितोपत्र बोर्डलाई टार्गेट गर्ने गरिकन वास्तवमा मैले छोडेकै होइन।
हजुर
मैले आफै भनिसकेँ, मेरो माथि पनि नैतिक प्रश्नहरू आए। नैतिक प्रश्न आएपछि मैले नैतिक प्रश्नको जवाब दिनका लागि अथवा भनौँ त्यसलाई हटाउनका लागि त आम लगानीकर्तालाई विश्वस्त त बनाउनु पऱ्यो नि। अब लगानीकर्ताको धारणा के भने नियामक निकायमा आफै बस्ने, आफै यो खरिद बिक्री गर्ने, बजार कति पारदर्शी छ कति स्वच्छ छ भन्ने क्वेसन आयो। यद्यपि यो सेयर तपाईँहरूले बुझ्नुहोस् प्रमोटर सेयर हो, पब्लिक सेयर होइन। पब्लिकमा जाने भनेको 60,000 किता जस्ता त्यस्तै छ र त्यो सर्वोत्तम सिमेन्टले हामीलाई बेचेको सेयर पनि होइन, सर्वोत्तम सिमेन्टको कुनै सेयर होल्डरले बेचेको सेयर हो होइन। त्यो कारणले गर्दा क्वेसन आइसकेपछि मैले आफूले आफूलाई नैतिकवान देखाउनु नै पर्ने हुन्छ होइन। बजारले जेसुकै भनोस्, सरकारले जेसुकै भनोस्, आफ्नो आत्मसन्तुष्टिका लागि त आफूले गर्नु पऱ्यो नि त काम। त्यो आधारले मात्रै मैले राजीनामा गरेको हो। यो होइन कि धितोपत्र बोर्डले पनि दियोस् उसले पनि दियोस् भन्ने कुरो, त्यो मलाई कुनै सरोकारको कुरो छैन र त्यो सोचेर दिएको पनि होइन।
अब यहाँ त अहिले पदमा हुनुहुन्न। अब सामान्यतः के हुन्छ भने आइपिओ निष्कासन गर्न लागेको भनेर सर्वोत्तम सिमेन्टले एउटा एक प्रकारले मिडियामा क्याम्पेनै चलायो। उसले 750 रुपियाँ नै किन भनेर चाहिँ मिडियामा यति वकालत गर्यो कि हो साँच्चै रहेछ, 750 तिर्नै पर्ने रहेछ भन्नेसम्म अवस्था सिर्जना गर्यो। अब त्यही कम्पनीले सेयर निष्कासन गर्न लागेको भनेर बजारमा ल्याइसकेपछि ल्याउँछ भन्ने कुरा त एक प्रकारले छर्लङ्गै भयो। अब त्यो अवस्थामा हतार हतार यहाँहरूको नाममा सेयर ट्रान्सफर हुनु, दुइटै एउटा फ्रन्ट लाइनर एउटा चाहिँ अर्को नियामक निकायका पदाधिकारीको नाममा सेयर ट्रान्सफर हुनु र अनि भोलि उसले 750मै निष्कासन गर्नलाई क्याम्पेन गरिरहनु र अब यहाँहरूले 250 रुपियाँमै त्यो सेयर प्राप्त गर्नु र सर्वसाधारणले 750 तिर्नुपर्ने अवस्था सिर्जना गरिनु, त्यो चाहिँ एउटा ट्र्यापमा सर्वसाधारणलाई पार्ने नियत पनि देखिन्छ। त्यो अवस्थामा भोलि त लिस्टिङ हुन्छ नि, यहाँको प्लेटफर्ममा लिस्टिङ हुन्छ, त्यहाँ यहाँको श्रीमतीको नाममा त्यो सेयर छ, भोलि यहाँ त्यो सबै सूचना यहाँ बोकेर बस्नु भएको छ, त्यसमा चाहिँ म्यानिपुलेट नहोला, त्यो सूचना आदान प्रदान नहोला भन्न सकिएला र?
तपाईँले उठाएको क्वेसनै बजारको क्वेसन हो, तपाईँले ठिक क्वेसन उठाउनुभयो।
हजुर हजुर
अब सर्वोत्तम सिमेन्टको मूल्य निर्धारण 750 भनेर कसले निर्धारण गरेको छ?
हजुर हजुर
हामी जान्दैनौँ, नेपाल स्टक एक्सचेन्ज जान्दैन। आइपिओमा सेयरको मूल्य प्रिमियममा निष्कासन गर्ने हो कि पार भ्याल्युमा गर्ने हो कि डिस्काउन्टमा गर्ने हो, त्यो अत्यन्त नियामक निकायले जान्ने कुरो हो।
कुरा हो।
भन्नुको मतलब धितोपत्र बोर्डले गर्ने कुरो हो। विगतमा पनि प्रिमियममा सेयर इस्यु गर्दाखेरि धितोपत्र बोर्डले नै मूल्य निर्धारण गरेको अवस्था छ। अब अहिले अलि भिन्न किसिमको बजारमा शङ्का हुनु स्वाभाविकै हो, लगानीकर्ताले प्रश्न उठाउनु स्वाभाविकै हो। तपाईँको बुक बिल्डिङको लागि 750 रुपियाँको मूल्य निर्धारण त्यो कम्पनीले गरेको हो।
हजुर हजुर
त्यसले आफ्नो किसिमको अडिट गराएको होला, त्यो किसिमको डिडिए रिपोर्ट निकालेको होला, आफ्नो सम्पत्ति र दायित्वको भ्यालुएसन गरेको होला। तर ठिक हो होइन भन्ने कुरो त स्टक एक्सचेन्जले गर्ने चिज होइन।
होइन
त्यो चिज के हो भने धितोपत्र बोर्डले जुन बुक बिल्डिङका लागि इलिजिबल कम्पनीको लाइसेन्स दिनुभएको छ ती कम्पनीहरूले निर्धारण गर्ने हो। हेर्नुहोस्, त्यही भएर म भन्दैछु, अघि पनि मैले भने, अब यहाँ क्वेसन के हो भने बजारका लगानीकर्ताले यस्तो भयो भन्ने होइन, यो बुक बिल्डिङ ठिक छ कि छैन, तपाईँहरू मिडियाले पनि क्वेसन उठाउनु पर्ने अवस्था, आम लगानीकर्ताले पनि क्वेसन उठाउनु पर्ने अवस्था। र हिजोको दिनमा तपाईँको के भने शिवम सिमेन्टको मूल्य के अरे सेयर आउँदा बजारमा नबिकेको अवस्था पनि त थियो नि, होइन?
थियो।
यो त्यो त कति थियो, 300 कि 400 रुपियाँमा बेचेको थियो मेरो विचारमा जहाँसम्म लाग्छ। बिक्री नभएर भोलि अन्डर राइटरले पनि सकारेको अवस्था थियो, पछि मात्रै मूल्य बढेको हो। र अब यो तपाईँको सर्वोत्तम सिमेन्टको पनि 750 मूल्य हुन्छ भनेर मलाई चाहिँ लाग्दैन।
हजुर त्यो कसैलाई पनि लागेको छैन तर।
हेर्नुहोस्, र त्यसमा सुन्नु सुन्नु सुन्नु, त्यसमा मैले भन्दैछु नि त, नेपाल स्टक एक्सचेन्जको कहाँनिर हात हुन्छ त त्यसमा?
हजुर हजुर
मलाई भन्नुहोस् न। हामी त प्लेटफर्म उपलब्ध गर्ने निकाय हौँ, हाम्रो त हात हुँदैन नि। अब धितोपत्र बोर्डको हात हुन्छ बरु, किन उहाँहरूले त्यो गरिसकेपछि।
होइन बुक सब मैले अलिकति रोकेँ।
अब तपाईँ सुन्नु न, तपाईँ क्वेसन दिँदैछु म। अब तपाईँले भन्नुभयो नेपाल स्टक एक्सचेन्जमा पछि आइपिओमा आइसकेपछि लिस्टिङ हुन्छ, सबै सूचना तपाईँहरूसँग हुन्छ।
हुन्छ।
त यो सेयर के हो? प्रमोटर सेयर हो।
हजुर
प्रमोटर सेयरको लक इन पिरियड 3 वर्ष हुन्छ, भन्नुभयो नि कि 3 वर्षपछि यसको मूल्य यही हुन्छ भनेर प्रिडिक्सन कसैले गर्न सक्दैन, एउटा कुरो।
हजुर
अरू कुरो के भने नेपालको पुँजी बजार कुनै पनि लगानीकर्ता, कुनै पनि नियामक निकायले अब आफ्नो कन्ट्रोलमा राख्छु भनेर राख्न सक्ने परिस्थिति छैन। तपाईँ यो कुरो बुझ्नुहोस्। अनलाइन सिस्टमले अहिले रियल टाइममा लगानीकर्ताले आफैले युजर नेम र पासवर्ड लिएर आफ्नो बजारमा स्वतन्त्र रूपले खरिद बिक्री गर्न सक्ने क्षमता पनि त विकास भएको छ नि। त्यो कारणले गर्दाखेरि शङ्का हुनु स्वाभाविकै हो, होइन? आम लगानीकर्ताले त्यो किसिमले बुझ्नु स्वाभाविकै हो। तर नेपालको पुँजी बजार अब त्यो ट्रेडिसनल अवस्थाको छैन। रियल टाइममा तपाईँको
होइन, यो त एक प्रकारको हो, अनलाइनबाटै हुन्छ, सबै कुरा हुन्छ, हाम्रो उसमा छैन भन्ने पनि गरिन्छ, भन्न पनि सकिएला।
हजुर
तर कानुनले जस्तो दोस्रो बजारमा एउटा नियामकको परिवारका सदस्यहरूले समेत कारोबार गर्न मिल्दैन भनेर नियम राखेको त हो नि।
कहाँ राखेको छ तपाईँको? मैले अघि भनिसकेँ, नेपाल अरू अरू संस्थाको कुरो जान्दिनँ म।
हजुर
नेपाल स्टक एक्सचेन्जको कानुनमा म भन्दैछु त तपाईँलाई, रेगुलेटेड सेकेन्डरी मार्केट बाहेक अन्य संस्थाको संस्थापक सेयर खरिद बिक्री गर्न यो नियमले बाधा पर्ने छैन।
हजुर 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 हजुर
डिरेगुलेटेड के अरे संस्थाको सेयर खरिद बिक्री गर्न पाइन्छ।
हजुर हजुर
हाम्रो नियम त्यो हो। हेर्नुहोस्, प्रष्ट छ होइन? भने नियमले दिएको छ, नियमले नदिएको कुरा हामी गरौँला त। एउटा नैतिकताको क्वेसन आउँदा हामी राजीनामा दिन सक्छौँ भने हामी नियम कानुनले नदिएको कुरो आफू गर्न जबरजस्ती गर्ने कुरो हो त होइन नि। त्यो प्रमोटर सेयर हो, मैले बुझेँ। अब यस्तो क्वेसन आउला भन्जना भए वास्तवमा त्यो कारोबार हुनु पनि हुँदैन थियो। अब तपाईँहरूको बुझाइ, आम लगानीकर्ता बुझाइ के भने बुक बिल्डिङमा आएपछि गऱ्यो, त्यो होइन। मैले किनेको त तपाईँको असोज कार्तिकमा हो, नामसारी गर्न आयो पछि उसले मिडियाबाजी गर्यो पछि त्यो आफ्नो ठाउँमा छ नि। तर अब सँगै एकैचोटि एकै लटमा त्यो आएपछि त कसले कहिले किनेको थियो भन्ने कुरो त अब सम्भव भएन। अब यसमा चाहिँ के हो भने अब अहिले त्यही कुरोको लागि वास्तवमा मैले नेप्से छोडेको हो नि त। नेपाल सरकारले कमिटी बनाइसकेपछि भोलि पदमै बस्दाखेरि अलि अप्ठ्यारो हुन्छ, त्यो टिमलाई पनि सहयोगै गरौँ होइन भन्ने किसिमले नै यो छोडेको हो नि त मैले।
हजुर हजुर हजुर। अब यहाँ माथि त अर्को आरोप पनि छ, यहाँ को चाहिँ एउटा सेयर कारोबार गर्ने एउटा कम्पनी यहाँको स्वामित्वमा छ, यहाँको धर्मपत्नी त त्यसको सञ्चालक नै हुनुहुन्छ, त्यो कम्पनीले सेयर कारोबार गरिराखेको त हो नि।
अब तपाईँहरू कस्तो भने प्रमाण नहेरिकन हावाको पछाडि दौड्नुहुन्छ।
हजुर
74-75 आर्थिक वर्ष नै मैले त्यो कम्पनी छोडेको।
हजुर
मैले छोड्दा त नेप्सेमा आउँदाखेरि नै नेपाल सरकारलाई बायोडाटामा मैले यसको कार्यकारी अध्यक्ष छु भनेर पेस गरेको छु, मेरो आफ्नै बायोडाटामा।
हजुर हजुर हजुर
त्यसपछि 74-75 म त्यहाँ नेप्सेमा सामेल हुने बित्तिकै जाने बित्तिकै तपाईँको जानुभन्दा हाजिर गर्नुभन्दा अगाडि छोडेको छु त्यहाँ।
हजुर
मेरो श्रीमती त्यहाँ कुन ठाउँमा छ मलाई भन्नुहोस् त? उसले रिजाइन गरिसकेको अवस्था हो, छोडिसकेको अवस्था हो।
हजुर हजुर
अब अहिले तपाईँको मेरो नाउँमा सेयरै छैन, मेरो घर परिवारको नाउँमै सेयर छैन भने तपाईँहरूले पुरानो रिपोर्ट हेरेर तपाईँहरूले भन्नुभएको हो होइन?
हजुर हजुर। ए 75को रिपोर्टमा चाहिँ सञ्चालकको रूपमा सुशीला बोहराले हस्ताक्षर गर्नुभएको छ।
त्यही त भन्दैछु त, 74-75मा त बुझेँ त, 74-75मा छोडेको हो होइन?
हजुर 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 हजुर
किनभने अहिले यो सेयर पनि छोड्न लागि पनि त तपाईँको कोही किन्ने मान्छे नि त भेटिनु पऱ्यो नि होइन?
हजुर हजुर
मैले सेयर हालेको थिएँ, अब म त्यहाँ बसेपछि लिनु हुँदैन भन्ने मलाई थाहा थियो, तर पनि त कोही अर्को लिने मान्छे चाहियो नि त।
हजुर
त्यो कारणले 74-75मा भेट्यो र त्यसपछि त्यो कम्पनी छोडिदिएको अवस्था हो।
हजुर हजुर। यहाँ अहिले स्वतन्त्र हुनुभएको छ होइन, यहाँले किन्नुभयो, तर त्यही सर्वोत्तम जुन बजारमा निष्कासन गर्न सेयर निष्कासन गर्न लागिरहेको कम्पनीकै सेयर चाहिँ सबैले धितोपत्र बोर्डका अध्यक्ष, धितोपत्र बोर्डका सञ्चालक अनि नेप्सेको प्रमुख कार्यकारीको श्रीमतीले नै किन्नुपर्ने अवस्था चाहिँ कसरी आयो सर?
होइन, यस्तो भयो हेर्नुहोस्, यो वास्तवमा परिबन्ध भन्छ नि, मलाई थाहा थिएन, उहाँहरूले सबैले किन्नु भएको थिएन, मलाई धरोधर्म होइन, मलाई केही पनि थाहा थिएन।
हजुर हजुर हजुर
मेरो कस्तो थियो भने अब वास्तवमा त्यो सर्वोत्तम सिमेन्टको जो जो मान्छेहरू हुन्छ उहाँ म पहिले बिमा उद्योगमा काम गरेको हुनाले मेरो पुरानो रिलेसन सम्बन्ध उहाँहरूसँग थियो र त्यो कम्पनीको विभिन्न पार्ट्सहरू ल्याउँदाखेरि वास्तवमा त्यसको ट्रान्जिट बिमा सीमा गराउने सबै कामहरू मैले नेप्से जोइन गर्नुभन्दा अगाडि नै जुन कम्पनीमा थियो त्यो बेलादेखि नै मेरो सम्बन्ध हो त्यो ग्रुपसँग।
हजुर हजुर
अब मेरो बुझाइ के थियो भने अब अलिकति व्यावसायिक घरानासँग सम्बन्ध जोड्न पायो भने भोलि पर्सि भनौँ न आफ्नो पनि त्यो किसिमको इमेज बन्छ भन्ने हो। न त तपाईँको व्यापारै गर्ने भए त्यो 10,000 जाबो कित्ताले व्यापार हुन्छ मलाई भन्नुहोस् न, लाखौँ कित्ता लिइन्थ्यो होला नि सेयर, त्यो उद्देश्य हुने भए त।
हजुर
तर त्यो होइन नि त, एउटा व्यावसायिक सम्बन्ध रहिरहन्छ होइन, पुरानो सम्बन्ध हो उहाँहरूसँग। त्यो कारणले गर्दाखेरि एउटा भनौँ न सम्बन्ध कायम गर्ने किसिमले मात्रै मैले लिएको। यो बुक बिल्डिङमा आउँदैछ, यसबाट यो नाफा हुन्छ, यो गर्न सकिन्छ, मेरो त्यो कल्पनामै थिएन, त्यो मेरो हेर्नुहोस् दिमागमै थिएन। र अर्को कुरो तपाईँले भन्नुभयो यो प्रबन्धले नामसारी गर्दाखेरि एकैचोटि आइपुग्यो सेयर, त मलाई त्यो थाहा पनि थिएन भन्दैछु त म, उहाँहरूले पनि सेयर लिनुभएको छ भन्ने थाहा थिएन।
हजुर
मैले त व्यक्तिगत रूपमा उहाँहरूसँग पुरानो सम्बन्ध भएको हुनाले यो त प्रमोटर सेयर हो नि बाबा, पब्लिक सेयर पो हो त नलिने त।
हजुर हजुर
प्रमोटर सेयर लिनका लागि अब त्यहाँ चाहिँ एकजना सेयर होल्डर मैले पहिले चिनेको, अब उहाँहरूको आधारले गर्दाखेरि राइट इस्यु आएको थियो त्यहाँ, उहाँहरूको पैसा हाल्ने कुरो भयो भने ल सर यति सेयर लिइदिनु, उहाँहरूले रिक्वेस्ट गरे हो, सेयर होल्डरले रिक्वेस्ट गरे हो मलाई त, मैले कहाँ त्यहाँ उहाँ गएर मलाई सेयर दियो भने हो। उहाँले नि के भन्नु भने राइट इस्यु आयो 1:1, उहाँहरूले राइट दिनुभएछ, पैसा हाल्ने कुरो भएन। अब त्यसमा पनि के रहेछ भने पहिले 222मा पनि कारोबार भएको रहेछ, हेर्नुहोस् मलाई थाहा थिएन खास एक्चुअली। अनि 250मा मैले जानुभयो र ल हुन्छ नि त 10,000 किता म लिन्छु भनेर त्यसरी लिएको अवस्था हो। यो पुरै ग्रुप लागेको यस्तो भएको छ भन्ने कुरो तपाईँको यो व्यवहारमा देखियो, तर त्यो जुन मैले काम गरेको थिएँ प्र्याक्टिकल्ली त्यो अवस्था थिएन, मलाई थाहा पनि थिएन।
यहाँलाई थाहा थिएन, त्यो स्वाभाविक, हामी पनि स्वीकार्न सक्छौँ।
हजुर
तर त्यसका सञ्चालकहरूले चाहिँ प्रभावित गर्नको लागि नियामकहरूलाई चाहिँ सेयर लिइदिनुहोस् न बाबा भनेर गएको त अहिले त खुल्यो नि, किनभने यहाँले त मैले मात्रै लिएँ भन्ने यहाँले ठान्नुभयो होला, उहाँले पनि आफूले मैले मात्रै लिएँ भन्ने ठान्नुभयो होला।
सुन्नु न, नेप्से छैन
तर धितोपत्र बोर्डका सञ्चालकहरू अनि नेप्सेको प्रमुख कार्यकारीलाई नै बेच्न पायो भने त हामी बुक बिल्डिङमा त पक्कै पनि लान सक्छौँ भन्ने ठाने होला नि त।
होइन, बुक बिल्डिङमा नेप्सेको के हात हुन्छ भने यो बुझाइ नै फरक पऱ्यो कि, त्यति बुझ्नुहोस्। बुक बिल्डिङमा मूल्य निर्धारण गर्ने काम कसले गर्छ? त्यो धितोपत्र बोर्डले जसलाई लाइसेन्स दिएको छ त्यो संस्थाले गर्ने हो नि, नेप्सेको के हात हुन्छ?
होइन, नेप्सेको प्रमुख कार्यकारी भएको हुनाले सेयर बजारको एउटा फ्रन्ट लाइनर नियामक हो होला, यहाँको प्रभाव त्यसमा प्रभाव पार्ने ठाउँ नहोला, यहाँको प्रभाव पार्ने ठाउँ नहोला, तर धितोपत्र बोर्डलाई को अध्यक्षलाई सञ्चालकलाई दिँदाखेरि यहाँलाई पनि दिन पायो भनेदेखि अब कहिलेकाहीँ त नेगोसिएटमा उहाँले पनि केही न केही पुसअप गर्नुहुन्छ होला भन्ने लाग्यो होला नि त उसलाई।
होइन होला, उहाँहरूको बुझाइ होला, हाम्रो केही पनि हात हुँदैन त्यसमा। होइन त्यो होइन त्यो म मान्नै चाहन्न।
हजुर
किन मान्न चाहन्न भने सर्वोत्तम सिमेन्टको ग्रुपले यो सेयरले मलाई भनेकै होइन, एउटा कुरो बुझ्नुहोस्।
हजुर हजुर
पर त्यो सिमेन्टमा जो संस्थापक सेयर होल्डर हुनुहुन्थ्यो उहाँले मैले राइट हाल्नलाई अलिकति पैसा पुगेन, यो सहयोग गरिदिनु पऱ्यो भन्ने आधारले मात्र मैले सेयर लिएको हो।
हजुर।
त्यो कारणले मेरो अर्थमा अब उहाँको पछाडि अरू लागेको छ भने त दैव जानुहोस्, गड नोज होइन, मलाई थाहा छैन होइन।
यो प्रभावित गर्ने विभिन्न च्यानल युज गर्छन् नि।
तर के हो भने मैले सेयर किनेको त्यसरी हो।
हजुर
र म तपाईँको यो माध्यमबाट आम लगानीकर्तालाई के जानकारी गराउन चाहन्छु भने बुक बिल्डिङमा मूल्य निर्धारण गर्ने काममा स्टक एक्सचेन्जको कुनै भूमिका हुँदैन।
हजुर हजुर। होइन, त्यो भूमिका हुन्छ, हामीले भन्न खोजेकै होइन सर।
बुक बिल्डिङमा सुन्नु न, बुक बिल्डिङमा उसले मूल्य निर्धारण गरिसक्यो, पब्लिकलाई सेयर बेचिसक्यो भने मात्रै बल्ल सूचीकृत हुन आउने हो के।
हजुर हजुर हो
त्यो कारणले यो चाहिँ अलिक कन्फ्युजन हटाउनु पऱ्यो, किन हामी नियामक निकाय होइनौँ नि त।
हामी त भन्दैछौँ फ्रन्टलाइन रेगुलेटर भनेको के हो भने त्यो कम्पनी सूचीकृत भइसकेपछि मात्रै ती संस्थाका लागि फ्रन्टलाइन रेगुलेटर हो।
होइन, त्यसमा कुनै कन्फ्युजनै छैन सर।
तर प्राथमिक बजारमा इस्यु गर्नु
मैले यहाँहरू त्यसको नियामक हो, यहाँहरूको भूमिका हुन्छ मैले भन्न खोजिनँ। तर एउटा कुनै कम्पनीले सेयर बेच्न लागिरहेको छ, आइपिओमा लान लागिरहेको छ, संयोगले सबै एउटा फ्रन्टलाइनरको प्रमुखको श्रीमतीलाई, अर्को चाहिँ अर्को सञ्चालकको भाइलाई, अर्को अध्यक्षकै छोरीलाई नै लगेर त्यो जबरजस्ती 700मा बेच्छु भनेर राखेको सेयर चाहिँ 250मा किन्देऊ, तिमीहरूले नै किनिदिनुपर्छ भन्ने अवस्था चाहिँ कसरी आयो होला भनेर मैले जिज्ञासा मात्रै राखेँ।
होइन होइन, त्यो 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 चाहिँ पछाडिको कुरो म जान्दिनँ, म अन्यत्रको कुरो त मेरो जिम्मा भएन, मैले जान्ने कुरो पनि भएन, मेरो आफ्नो कुरो मैले तपाईँलाई भनिहालेँ होइन।
हजुर भएन, ठिक ठिक छ। हजुर
त्यो कारणले गर्दाखेरि हामीले त मैले भने नि, अझै पनि म भन्दैछु तपाईँलाई, पुनः दोहोऱ्याउँदैछु, यो नेपालमा अहिले नै बुक बिल्डिङ गर्ने बेला अलि आइ नसकेको हो कि भनेर हामीले त्यसको लागि म स्टक एक्सचेन्जमा हुँदा नै तपाईँले त्यो पत्रै हेर्न सक्नुहुन्छ, यो क्राइटेरिया पुरा गर्नुहोस् भन्ने किसिमको हामीले चिठी लेखेका छौँ।
हजुर हजुर।
कहाँ हामी तयारी अवस्थामा छौँ र एउटा कुरो त्यो। अर्को कुरो मैले अघि पनि भने, यो प्रमोटर सेयर पब्लिकमा इस्यु गरिसकेपछि 3 वर्षसम्म लक इन पिरियड हुन्छ, खरिद बिक्री गर्न पाइँदैन होइन। र अर्को कुरो के हो भने तपाईँको यो सेयर भोलि मार्केटमा लिस्टिङ भइसकेपछि कारोबार हुने भनेको पब्लिक सेयर हो र उसले छुट्याउने भनेको पब्लिक लागि पब्लिक सेयरै हो। त्यो 60,000 किता जुन छुट्याएको छ त्यो त अहिले पनि त छ नि होइन। त्यसमा त्यो भनौँ न, जस्तो तपाईँको एउटा कुरो त्यो, अर्को कुरो त्यो संस्थाको मेजर सेयर त मसँग होइन नि त। जहाँ 10,000 किता सेयरले यत्रो मार्केट मेनिपुलेसन हुन्छ भनेर सोच्नु यो वास्तवमा मनगणन्त कुरो हो क्या। हेर्नुहोस्, त्यसमा कुनै पनि हात हुँदैन होला, अब ठुलो सङ्ख्यामा लिएको आफ्नो ठाउँमा होला होइन, त्यो कारण त्यो पक्कै लाग्यो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
कुन बेला दशा लाएर लिएछु जस्तो लागेन अहिले? हजुर
वास्तवमा सोसियल भ्याल्यु न मैले अर्थ समितिमा पनि अस्ति माननीयज्यूहरूलाई रिक्वेस्ट गरेँ, वास्तवमा सामाजिक मूल्य मान्यता पनि मैले हेर्नुपर्ने रहेछ, मोरल्ली क्वेसन आइसकेपछि त्यो कुरो चाहिँ मैले मान्नुपर्छ, त्यही कारणले मैले राजीनामा गरेँ हो नि त।
हजुर हजुर। अब अलिकति प्रसङ्ग बदलौँ। यहाँले एउटा प्लेटफर्म जुन सेयर बजारको एकमात्र प्लेटफर्म हो, त्यसको प्रमुख कार्यकारीको रूपमा एउटा कार्यकाल करिब करिब पुरा गर्न लाग्नु भएको थियो।
हजुर,
अब छोडेर जाँदाखेरि मैले के के गरेँ भन्ने लाग्छ यहाँलाई?
वास्तवमा नेपालको पुँजी बजारमा लगानीकर्ता साँची हुनुहुन्छ, तपाईँहरू सञ्चारकर्मी साँची हुनुहुन्छ, नेपाल सरकार साँची छ र नेपालको कारोबार साँची छ पछिल्लो दिनमा, र नेपालको पुँजी बजारमा आबद्ध भएका लगानीकर्ताको सङ्ख्या साँची छ, नेपाल सरकारले सङ्कलन गरेको राजस्व साँची छ।
हजुर हजुर
हेर्नुहोस्, मैले नेपाल स्टक एक्सचेन्जमा जाँदाखेरि सबभन्दा पहिले मेरो कमिटमेन्ट के थियो भने अनलाइन सिस्टमलाई जसरी भए पनि ल्याउने थियो। हेर्नुहोस्, त्यसमा तपाईँ बुझ्नुहोस्, मैले नियम कानुन सबै एन्ट्री हुने बित्तिकै त्यहाँ मैले के अरे पदस्थापन हुने बित्तिकै नेपाल सरकार अर्थ मन्त्रालयलाई नै सोधेर यो अनलाइनको अहिलेसम्म यस्तो विवाद छ, यसलाई अगाडि बढाउँ कि नबढाउँ भनेर मैले उहाँहरूसँग सोधेँ र त्यो मन्त्रालयले विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतकै एउटा कमिटी गठन गरेर त्यो बारेमा छानबिन गर्यो। छानबिन गरिसकेपछि त्यो कमिटीले दिएको रिपोर्ट अनुसार गो अहेड भनेपछि मैले एसआरएस गरेको, सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन सबै गरेँ। र तत्कालीन अवस्थामा के थियो भने तपाईँको यो अनलाइन कतिपय रुचाउने मान्छे थिए, कतिपय नरुचाउने मान्छे थिए। दिउँसो तपाईँको अहिले चाहियो आजै चाहियो अनलाइन भन्ने, बेलुका त किन गर्नुभयो र भने जस्ता किसिमका टिका टिप्पणी पनि आएका थिए। तर जे भए पनि मेरो कमिटमेन्ट नेपाल सरकारलाई दिएको कमिटमेन्ट अन्तर्गत 2075 कार्तिक 20 गते वास्तवमा यो अनलाइन सिस्टम उद्घाटन तत्कालीन अर्थमन्त्रीज्यूले गर्नुभएको थियो होइन। त्यसको परिणामस्वरूप आज हेर्नुहोस्, म टेस्टेड मान्छे हो, वास्तवमा यो सर्वोत्तम सिमेन्टले मलाई विवादमा ल्यायो, म टेस्टेड मान्छे हो, मेरो क्लियर भिजन छ। हेर्नुहोस्, नेपालको पुँजी बजारलाई अगाडि बढाउनका लागि के के गर्नुपर्छ भन्ने सन्दर्भमा स्टक एक्सचेन्जमा बसेर गर्नुपर्ने काम एउटा अनलाइन ल्याएँ। अनलाइन ल्याएको कारणले गर्दाखेरि हेर्नुहोस्, म त्यहाँ एन्ट्री हुँदा 80-90 करोडको 1 अरब 1.5 अरबको कारोबार हुन्थ्यो, आजको दिनमा 21 अरबसम्म पनि पुग्यो। 35-40 हजार इन्भेस्टर हुनुहुन्थ्यो दैनिक कारोबार गर्ने, आजको दिनमा 9 लाख करिब 8 लाख 9 लाखको हाराहारी पुगिसकेको छ होइन। र कारोबार मात्रै होइन, तपाईँको यो सरकारले राजस्व पनि 50-60 करोडको राजस्व सङ्कलन हुन्थ्यो, आजको दिनमा तपाईँको अब 14.5 अरब त यो गएको आर्थिक वर्ष नेपाल सरकारको पुँजीगत लाभ मात्रै हो होइन। र त्यसै गरिकन यी विभिन्न निकायको आम्दानी पनि, जस्तो ब्रोकर कम्पनीको पनि आम्दानी बढेको देखिन्छ, स्टकको पनि, सिडिएसको पनि, धितोपत्र बोर्डको पनि, सबैको आम्दानी बढेको के कारणले हो? अनलाइनले नै हो। 50 जना ब्रोकर साथीहरूले मात्रै युज के अरे आफैले अर्डर लिने र दिने, आफै हाल्ने भइदिए अब यो सम्भावना थिएन, त्यो तपाईँ हामीले प्रष्ट बुझेका छौँ। एउटा काम यो प्रष्ट रूपमा मैले गरे हेर्नुहोस् त्यहाँ। दोस्रो काम भनेको हामीसँग त्यहाँ म जाँदाखेरि के थियो भने यो कारोबारको र लिस्टिङ कम्पनीहरूको रुल पुरानो थियो, आउटक्राइकै थियो। यसलाई चाहिँ वर्तमान परिप्रेक्ष्य अनुरूप हामीले त्यसलाई मोडिफाई गऱ्यौँ। यो सूचीकरण सम्बन्धी बाइलज र अनि त्यो कारोबारसँग सम्बन्धित बाइलजलाई पनि हामीले चेन्ज गऱ्यौँ हेर्नुहोस् समय अनुकूल। त्यसपछि अर्को के भने नेपालमा अब यो मार्जिन लेन्डिङको सुविधा दिनुपर्छ भनेर त्यसको कार्यविधि बनाएर मार्जिन लेन्डिङको बारेमा हामीले ब्रोकर साथीहरूलाई इलिजिबल बनायौँ। त्यसपछि अर्को के गर्यौँ भने नेपालमा पुँजी बजारसँग सम्बन्धित विज्ञहरू को को छन्, कहाँ कहाँ छन् भनेर एउटा रोस्टर तयार गऱ्यौँ हामीले हेर्नुहोस्। त्यो रोस्टर अनुसारै हामीले केही काम गर्दा पनि ती विज्ञहरूलाई पनि आमन्त्रित गरेर काम गराउने गरे हो हेर्नुहोस्। त्यसमा हाम्रो भित्र कर्मचारी साथीहरूलाई पनि सहभागी गराउने, बाहिरका हामीले यी धेरै कामहरू गरेका थियौँ। करिब करिब अन्तिम अवस्थामा छ, जस्तो इन्ट्राडे कारोबार भयो, लेन्डिङ एन्ड बोरोइङ भयो, अक्सन भयो, सर्ट सेल भयो, यो चिज तयारी अवस्थामा छ। त्यो अब हाम्रो सञ्चालक समितिमा छलफलको क्रममा छ भन्नुहोस् त्यो। र अनि अर्को फाइनेन्सियल डेरिभेटिभ भनेर जस्तो हामीले फ्युचर डेरिभेटिभको रूपमा केही गर्न सकिन्छ भनेर त्यसको स्टडी गरेर त्यो सञ्चालक समितिले एक किसिमले पास गरिसकेको छ। खालि प्रविधि कस्तो चाहिन्छ त्यो बारेमा फेरि अर्को स्टडी दिनु भने हुनाले अहिले त्यो त्यहाँ त्यो बारेमा स्टडी हुँदैछ, यो काम पनि भयो हेर्नुहोस्। र त्यसपछि हामीले गरेको भनेको के भने भित्र कर्मचारीलाई व्यवस्थापन गर्नको लागि एउटा सक्सेसर प्लान डेभलप गर्नुपर्छ, किनभने जनशक्ति भने महत्त्वपूर्ण चिज हो भन्ने किसिमले हामीले ONM सर्वेको लागि अहिले तपाईँको स्टाफ कलेजमा वास्तवमा त्यो मागेका छौँ। एकचोटि अगाडि पनि गऱ्यौँ, अब कारोबार बढ्यो, बजारको साइज बढ्यो, त्यो किसिमले नेप्सेको क्षमतालाई पनि बढाउनुपर्छ भन्ने किसिमको त्यो काम थियो, त्यो कामलाई पनि अगाडि बढाइयो हेर्नुहोस्। त्यसपछि अर्को के हो भने तपाईँले यो बुझ्नुहोस्, अनलाइन आउँदाखेरि हामीसँग 35-40 हजार मात्रै इन्भेस्टर हुनुहुन्थ्यो, आजको दिनमा 8 लाख इन्भेस्टर भए। यत्रो किसिमको पूर्वाधार कसरी तयार भयो होला अनुमान गर्नुहुन्छ तपाईँले? एउटा एकछिनलाई मान्नुहोस्, तपाईँसँग 5 जनालाई खाना बनाउने भाँडो छ, एकैचोटि 1000 जना आयो भने कसरी व्यवस्थापन गर्नुहुन्छ बुझ्नुहोस्। हामीले नेप्सेभित्र त्यो व्यवस्थापन गरेका छौँ नि त, कसरी भयो होला? जति सङ्ख्या बढ्यो त्यही अनुसारको हार्डवेयरको व्यवस्था गर्नु पऱ्यो। त्यसपछि अर्को के भने हामीले ब्रोकर साथीहरूलाई ट्रेड म्यानेजमेन्ट सिस्टम दिनुपर्छ, एपिआईको माध्यमबाट तपाईँहरू सञ्चार माध्यम जस्ता साथीहरूलाई पनि वास्तवमा इजिली एक्सेस दिनुपर्छ भन्ने किसिमले सबभन्दा पहिले IT policy गऱ्यौँ हेर्नुहोस्। IT पोलिसीमा निकै झन्डै 2 वर्ष लाग्यो होइन, त्यो 2 वर्ष अब किनभने हामी त नियामक निकाय होइनौँ, हामीले IT policy बनाएपछि धितोपत्र बोर्डमा स्वीकृतिका लागि पठाउनु पऱ्यो। अब यताको उता, उताको यता गर्दा गर्दा निकै समय लागेको अवस्था थियो। अझै पनि ब्रोकर साथीहरूले TMS बनाउनका लागि एप्रुभल पाइसकेको अवस्था छैन, तपाईँलाई थाहा छ, यो हामीले धितोपत्र बोर्डमा पठाएका छौँ। यो काम पनि वास्तवमा धेरै राम्रो चिज हो। अब अहिले लगानीकर्तालाई सुविधा दिने काम ब्रोकर साथीहरूले वास्तवमा आफ्नो ट्रेड म्यानेजमेन्ट सिस्टम दियो भने विभिन्न अप्सन थप्न सक्नुहुन्छ नि त होइन। तपाईँले घर कस्तो बनाउने आफ्नो डिजाइन अनुसार बनाउने हो नि, मिनिमम रिक्वायरमेन्ट नगरपालिकाले तपाईँलाई दियो भने जस्तै नेप्सेले दिन्छ, तर कुन किसिमको नक्सा गर्ने मापदण्ड तोकेर हामीले त्यो दिने भनेका थियौँ, तर अब त्यो काम भएको छैन अहिलेसम्म।
मापदण्ड तोकेर दिन्छ।
हाम्रो तर्फबाट कम्प्लिट भयो, तर अन्तिम स्वीकृति धितोपत्र बोर्डबाट आउन बाँकी छ हेर्नुहोस्, त्यो काम पनि भयो। र त्यसपछि अर्को के हो भने बजारको विकास र विस्तारका लागि लगानीकर्तालाई पुँजी बजारमा सचेत गराउने र लगानीकर्ताको सङ्ख्या बढाउने सन्दर्भमा मेरो कार्यकालमा झन्डै धेरै जिल्लाहरूमा हामी पुगेर जनचेतना बढाएका पनि छौँ। आजको दिनमा तपाईँहरूले भन्नुहुन्छ चालिसौँ हजार लगानीकर्ता आए, कसरी आए त? त्यो वास्तवमा सबै हाम्रो हात न होला, तपाईँहरू सञ्चार माध्यमको पनि हात छ, लगानीकर्ता स्वयं आफ्नो पनि हात छ, सबै नियामक निकाय नेपाल सरकारको पनि हात छ, तर त्यसमा केही इँटा केही ढुङ्गा थप्ने काम त हामीले पनि त गरेका छौँ नि, होइन र? त्यो कारणले गर्दाखेरि यी कामहरू भए। र मैले जुन नेपाल सरकारसँग करार गरेको थियो त्यो करार अन्तर्गत म 90% मैले सबै काम गरिसकेँ हेर्नुहोस्। त्यहाँ जुन पेन्डिङमा छन् आउँदै पनि छन्, र गर्न नसकेको काम भनेको एउटा मात्रै हो त्यहाँ, जुन हामीले जनशक्तिको कुरो गरेँ नि मैले, जनशक्ति विकास विस्तारको काममा चाहिँ त्यति जुन मेरो के अरे इच्छा थियो त्यति गर्न सकिएन। त्यो नसक्नुको कारण के हो भने अब हामी कहाँ सबै जनशक्ति आउँछ लोकसेवा मार्फत हो कि होइन? अब यो विगत वर्षदेखि यहाँ कोरोना छ, कतिपय समय लोकसेवाको त्यो दरबन्दी पदपूर्ति पनि पेन्डिङ भयो होइन। त्यो कारणले हामीले गर्नुपर्ने कामहरू सबै गरेका थियौँ, भित्र तयारी सबै थियो, तर पनि जनशक्ति भित्र्याउने काममा चाहिँ वास्तवमा 10% तुलनामा त्यो चाहिँ नसकिएको वास्तवमा नेप्से आफैको कारणले होइन कि अब यो महामारी पनि आयो हेर्नुहोस्, अनि अब त लोकसेवाका कामहरू पेन्डिङ भए, लोकसेवाले पनि रोकेको चाहिँ होइन, फेरि उहाँहरू एकदम तयारी अवस्था हुनुहुन्थ्यो। उहाँहरूसँग भनौँ न हाम्रो समन्वय भइरहन्थ्यो, कुरा भइरहन्थ्यो, सबैसँग समन्वयको काम हामीले गरेकै थियौँ। तर पनि यो महामारीको कारणले गर्दाखेरि त्यो काम अलिकति पेन्डिङ रह्यो। बाँकी कामहरू चाहिँ वास्तवमा म पूर्ण सन्तुष्ट छु।